दर्शकवृन्द नमस्कार, न्युज इनसाइटमा स्वागत छ। म शङ्कर मोक्तान। हरेक दिन हामी यो समयमा एउटा खास विषयको चिरफार गर्छौँ। व्यतिथि र भ्रष्टाचार विरुद्धको खबरदारीलाई हामी प्राथमिकतामा राख्छौँ। आज पनि हामी त्यस्तै एउटा विषय लिएर उपस्थित भएका छौँ। दर्शकवृन्द, सामाजिक सञ्जालको सदुपयोग भन्दा दुरुपयोग बढ्दो छ। फेसबुक, ट्विटर, भाइबर र वाट्सएप जस्ता सञ्जालबाट व्यक्तिको चरित्र हत्या गर्ने र ठगीका घटना हुने गरेको छ, जहाँ नेपालमा सबैभन्दा बढी सामाजिक सञ्जालबाट साइबर अपराध हुने गरेको प्रहरीको निष्कर्ष छ। दैनिक सयौंको सङ्ख्यामा साइबर ब्युरोमा उजुरी समेत पर्ने गरेको छ, तर प्रहरीको फितलो अनुसन्धानले मुद्दा समेत कमजोर हुने गरेको छ, जसका कारण साइबर अपराधीहरू सजिलै छुट्ने गरेका छन्। त्यसो त नेपालको साइबर सुरक्षालाई लिएर समेत आलोचना हुने गरेको छ। अब भने बल्ल सरकार राष्ट्रिय साइबर सुरक्षा नीतिको तयारीमा लागेको छ। साइबर सुरक्षामा चुनौती र साइबर अपराधमा केन्द्रित छ आजको न्युज इनसाइट। सामाजिक सञ्जालमा अन्य व्यक्तिको नाम तथा तस्बिर प्रयोग गरेर नक्कली प्रोफाइल खोल्ने र अश्लील हरकत गरेर बेइज्जत गर्ने तथा दुःख दिने गरेको छ। गोप्य तस्बिर तथा भिडियोहरू सामाजिक सञ्जालमा राख्ने वा मेसेन्जरमा पठाउने, सामाजिक सञ्जाल मार्फत धम्कीपूर्ण सन्देश पठाउने, आर्थिक लेनदेनमा बार्गेनिङ गरेर दुःख दिने जस्ता उजुरी साइबर ब्युरोमा पर्ने गरेको छ।
विज्ञानको चमत्कारले समग्र विश्वलाई एउटा गाउँमा परिणत गर्दै लगेको छ। विज्ञानको महत्त्वपूर्ण उपलब्धि मानिएको सूचना र प्रविधिको विकासले पनि ठूलो फड्को मारेको छ, जसका कारण मानवीय गतिविधिहरू समेत प्रविधिमा रूपान्तरण हुँदै गएका छन्। प्रविधिको प्रयोग विश्वव्यापी रूपमा विस्तार भइरहेका बेला यसको दुरुपयोग पनि उत्तिकै बढ्दो छ। प्रविधिको प्रयोगकर्ता बढेसँगै साइबर अपराधको ग्राफ पनि उकालो लागिरहेको छ र समाजमा चित्र विचित्रका एवं नौला घटनाहरूले पनि ठाउँ पाउन थालेका छन्। प्रविधिको दुरुपयोगबाट हुने साइबर अपराधको निशानामा हरेक क्षेत्र र उमेर समूहका व्यक्ति पर्ने गरेका छन्। साइबर अपराधको शिकार व्यक्ति विशेष मात्र छैनन्, समाज र राष्ट्रकै लागि यसले चुनौती थपेको छ। इन्टरनेट क्षेत्रमा सबैको पहुँच पुग्नु राम्रो भए पनि यसको जोखिमको क्षेत्र पनि बढ्दै गएको छ। सूचना प्रविधिको विकासले विद्युतीय माध्यमबाट डिजिटल कारोबार एवं भुक्तानी तथा ब्याङ्किङ सेवाको प्रयोग झन विस्तार हुँदै गएको छ। धेरैजसो सरकारी, गैर सरकारी सङ्घ संस्था, व्यापारिक प्रतिष्ठानहरूले इन्टरनेटमा उपस्थिति जनाइसकेका छन्। यस्तो अवस्थामा साइबर अपराधको ग्राफ पनि लगातार बढ्दै गएको छ। चालु आर्थिक वर्षको 8 महिनामा मात्र साइबर ब्युरोमा 5000 उजुरी दर्ता भएका छन्। प्रहरीसम्म नपुगेका साइबर अपराध सम्बन्धी घटनाहरू अझ धेरै हुन सक्ने प्रहरीको भनाइ छ। सामाजिक सञ्जालबाट जोडिएका घटना सबैभन्दा धेरै छन् भने त्यसपछि आर्थिक रूपमा जोडिएका घटनाहरू छन्।
उजुरीको सङ्ख्या हेर्दाखेरि अब अहिलेसम्मको आर्थिक वर्षको 8 महिनामा 5000 लगभग पुगिसक्यो। अब यो 5000को उजुरीको लागि चाहिँ थोरै एनालाइसिस गर्दा सबभन्दा बढी 18% जति चाहिँ IT related financial अपराध अथवा प्रविधिजन्य अथवा सम्बद्ध फिनान्सियल अपराधहरू देखिन्छ, आर्थिक अपराधहरू देखिन्छ। त्यसपछि रिभेन्ज पोर्न भन्ने छ। अब रिभेन्ज पोर्नमा खास गरेर के हुन्छ भन्दा पीडितको प्राय गरेर अब सम्बन्धमा हुँदा अथवा अन्य साथीभाइ अथवा जुनसुकै हिसाबले रिलेसनमा हुँदाखेरि कहिले सहमतिमा कहिले थाहा नदिइकन पनि फोटो भिडियोहरू लिया हुन्छ। त्यसैलाई चाहिँ पछि गएर दुरुपयोग गर्ने अथवा आफ्नो इन्टेन्सन के छ, कतिपय अवस्थामा त अब ब्ल्याकमेलिङको हिसाबले पनि, कतिपय अवस्थामा ऱ्यान्समको हिसाबले पनि दुरुपयोग गर्न खोज्ने र त्यसरी चाहिँ आफूले चाहेको कुरा चाहिँ उसले प्राप्ति गर्न सकेन भने अनलाइनमा गएर त डिसेमिनेट गरिदिने अथवा पोस्ट गरिदिने, त्यो भयो। त्यसपछिकोमा प्रायः गरेर धेरै फेक एकाउन्टहरू छ। फेक एकाउन्ट भन्नाले अब एउटै व्यक्ति हुनसक्छ, उहाँको चाहिँ अब पब्लिकली भएका फोटो भिडियोहरू नामहरू सबै राखेर हुबहु देखिने हिसाबले पनि बनाइएको देखिन्छ। यी अपराधहरूको अहिले सङ्ख्या चाहिँ अलिकति बढी देखिन्छ। अरू अपराध त अब जेनरली जे आइरहेको छ त्यही अनुसार। साइबर अपराध आफैमा इन्टरनेसनल अपराध हो, होइन, यसको बोर्डर हुँदैन। नभइसकेपछि यो जहीँबाट पनि गर्ने भएकोले एउटा चाहिँ राज्य विरुद्धको पनि हुनसक्छ। जस्तै हाम्रा सिस्टमहरू, नेटवर्कहरू अथवा हाम्रा जुन डेटाहरू छ त्यो डेटाहरूलाई एक्सप्लोइट गर्नको लागि, क्षति पुर्याउनको लागि अथवा जुन हामीले सेवा अथवा नेपाल सरकारले दिइरहेको सेवाहरूलाई नै अवरुद्ध गर्न सक्ने कतिपय अवस्थामा त्यो कुराहरूको माथिको एट्याक छुट्टै हुन्छ। त्यो चाहिँ खासमा ट्रु साइबर अपराध जुन हामीले भन्छौँ, वास्तवमा मैले जुन टार्गेटको हिसाबमा भनेको थिएँ त्यो अपराधहरू पनि विगतमा केही घटनाहरू देखिया छ। त्यस्तालाई चाहिँ हामीले अब एज ए टार्गेट भन्छौँ। त्यसका अलावा अब कतिपय बिजनेस के भन्छ अब इन्डस्ट्रिजहरू, गभर्मेन्टकै कतिपय निकायको वेबसाइटहरू लगायतका डेटा सेन्टरहरूमा पनि एट्याक भएको देखिन्छ। अब यी भए चाहिँ त्यस्ता किसिमका अपराधहरू। अर्को चाहिँ साइबर इनेबल्ड अपराधमा चाहिँ विशेष गरेर अहिले चाहिँ लट्री पऱ्यो भनेर अथवा कसैलाई कतिलाई त के भन्दा एकजना मान्छेको मृत्यु भएको छ, त्यो मृत्यु भएको मान्छेको यहाँ बेनिफिसरी हुनुहुँदो रहेछ, बेनिफिसरी भन्नाले लाभग्राही भन्छ क्या होइन, लाभग्राही हुनुहुन्छ, त्यो रकम यहाँको खातामा ट्रान्सफर गर्नको लागि विभिन्न किसिमका डकुमेन्टहरू माग्ने, ट्याक्सहरू माग्ने, माग्दै जाने, त्यसरी पनि गरिया देखिन्छ। अनि प्राय गरेर यो सेक्सटर्सन पनि कतिपय अवस्थामा भन्नाले पहिला सामाजिक सञ्जालबाटै साथी हुने, साथी भइसकेपछि अनि वाट्सएप प्राय गरेर वाट्सएप नम्बर माग्ने र वाट्सएप नम्बर मागिसकेपछि भिडियो कल गर्ने र नग्न आउने र त्यो रेकर्ड गरेर त्यसपछि चाहिँ बार्गेनिङ रकमको ऱ्यान्सम नै माग्ने, त्यस्ता किसिमका घटनाहरू पनि देखिया छ। यी लगायत कतिपय अवस्थामा बाल यौन दुराचारका केसेसहरू पनि देखिन्छ। त्यो अब बाल यौन दुराचारमा त हामीले विभिन्न आर्टिफिसियल इन्टेलिजेन्सहरूको पनि प्रयोग गरेर अनि कतिपय अवस्थामा हामीले केसेसहरू पनि आइडेन्टिफाई गरेर त्यसरी पनि मुद्दा चलाएको छौँ। त्यो केसेस त नगण्य मात्रामा 0.1 1% हो होइन, 0.99 भनौँ, 1% लगभग त्यो केसेसहरू देखिएको छ। भनेपछि साइबर इनेबल्ड अपराधका यी घटनाहरू अलिकति हाम्रोमा रेजिस्टर्ड भएको छ।
नेपाल राष्ट्र ब्याङ्कको गत वर्षको अध्ययन अनुसार इन्टरनेट ब्याङ्किङ सेवा 11 लाख भन्दा बढी, मोबाइल ब्याङ्किङ सुविधा 1 करोड 35 लाख भन्दा बढी र ब्याङ्किङ कार्ड सेवा 11 लाख भन्दा बढी व्यक्तिहरूले लिइरहेका छन्। नेपालमा करिब 40 लाख व्यक्तिले डिजिटल वालेट प्रयोग गर्छन्। यसैगरी इन्टरनेट प्रयोगकर्ताको संख्या करिब 2.5 करोड रहेको अनुमान छ। प्रविधिको क्षेत्रमा सबैको पहुँच पुग्नु सुखद पक्ष भए पनि यसका नकारात्मक पक्ष पनि उत्तिकै सलबलाउन थालेका छन्। इन्टरनेट मार्फत ठगी गर्ने, ह्याकिङ गर्ने, व्यक्तिगत सूचना खुलासा गर्ने जस्ता गतिविधि विगत लामो समयदेखि नेपालमा पनि भइरहेको छ। सामाजिक सञ्जालमा अन्य व्यक्तिको नाम तथा तस्बिर प्रयोग गरेर बदनाम गर्ने, इमेल तथा अन्य सामाजिक सञ्जाल मार्फत धम्की दिने, अपहरण गरेर फिरौती माग गर्ने, नगद माग गर्ने, विभिन्न किसिमका नग्न तस्बिरमा व्यक्तिको मुहार जोडी इन्टरनेटमा राख्ने, सरकारी तथा अन्य संस्थाहरूको वेबसाइट ह्याक गर्ने जस्ता घटनाहरू भइरहेका छन्।
अब कुनै पनि अनुसन्धान गर्नको लागि ल सबभन्दा पहिलो प्राथमिक भनौँ न प्रिलिमिनरी फेज हो। कुन चाहिँ ल के भन्छ लाई को विरुद्ध अपराध भए हो भनौँ न, अथवा कसुर प्रमाणित गर्नलाई त कुनै लले चाहिँ त्यसलाई चाहिँ क्लियरली लेखिदिनु पऱ्यो नि त्यो अपराध हो है भनेर। अब यो यहाँले जोड्नुभयो जस्तै विद्युतीय कारवाही ऐन 2063 सालमा आएको हो, त्यतिखेर यी अपराधहरू थिएन, त्यही भएर सबैलाई इन्कर्पोरेट त अवश्य नै गरेका छैन यसमा। त्यही भएर जुन साइबर अपराधहरू छ त्यो साइबर अपराध मात्रै नभएर अब साइबर टेरोरिजमतिर, साइबर स्पिनाजतिर, साइबर वारफेयरका कुराहरू थुप्रै कुराहरू छ जुन कुराहरूलाई चाहिँ यो अहिलेको ऐनले समेट्दैन एउटा। अर्को हो साइबर इनेबल्ड अपराधमा पनि हरेक कुरालाई ठ्याक्कै क्याटेगोरिकली यसमा चाहिँ जुन विद्युतीय कारवाही ऐन छ त्यसमा छुट्याइएको छैन। त्यही भएर यहाँले भने जस्तै नयाँ ऐन टड्कारो रूपमा चाहिएकै छ। अब जनशक्तिको हकमा यो एक त अब टेक्नोलोजी रातारात चेन्ज हुने भन्छ, अब त्यसरी चाहिँ नियम कानुन चाहिँ ठ्याक्कै रातारात चेन्ज गर्न सक्ने अवस्था त नहोला, तथापि दक्ष जनशक्तिलाई त्यही अनुसारको अब त्यसको स्किलदेखि लिएर क्यापासिटी क्यापेबिलिटीका कुराहरूमा ध्यान दिनैपर्छ र त्यो कुराहरू चाहिँ बिस्तारै बढाउँदै जानुपर्छ। र त्यसपछि यसको चाहिँ सबभन्दा मुख्य के हो भन्दा यसको जुरिडिक्सनका कुराहरू हुन त अब लले चाहिँ इन्टरनेसनल जुरिडिक्सन त दिएको छ, तर कार्यान्वयनमा कतिपय अवस्थामा समस्या अथवा च्यालेन्जेसहरू चाहिँ छ, चुनौतीहरू छ।
प्रविधि सँगसँगै अनलाइन सेवाको विकास र विस्तार पनि बढ्दो छ। साथै यसको दुरुपयोगले सर्वसाधारणदेखि विभिन्न सङ्घ संस्थाहरू साइबर अपराधको शिकार भइरहेका छन्। पछिल्लो समय अपरिचित व्यक्तिले फेसबुक, वाट्सएप, भाइबर, इमो जस्ता सामाजिक सञ्जालको दुरुपयोग गरी पीडितलाई अश्लील भिडियोमा मुछेर ब्ल्याकमेल गर्ने घटना बढेको भन्दै साइबर ब्युरोले सामाजिक सञ्जालमा अन्जान व्यक्तिबाट आउने कल उठाउँदा सजग रहन अनुरोध गरेको छ। दिनानुदिन बढ्दै गएको साइबर अपराधका घटनाबाट जोगिन घर परिवार र समाजमा प्रविधिको प्रयोगबारे सचेतना फैलाउनु पर्ने र व्यक्ति आफै पनि सचेत हुन जरुरी छ।
साइबर अपराध भन्नाले सामान्य अर्थमा भन्दाखेरि एउटा मेसिनले अर्को मेसिनबाट एट्याक गर्न सक्ने, आक्रमण गर्न सक्ने एउटा हुनसक्छ। नेपालको कन्टेक्स्टमा धेरै मात्रामा आउने भनेको साइबर इनेबल्ड अपराध हो। त्यो भनेको मेसिनको दुरुपयोग गरेर अनि परम्परागत अपराधहरू हुन्छ, ती अपराधहरू पनि गर्ने भन्नाले यसको दुईवटा पार्ट हो। एउटा साइबर अपराध एज ए टार्गेट, टार्गेटमा चाहिँ मेसिनलाई, सिस्टमलाई, नेटवर्कलाई, एप्लिकेसनलाई चाहिँ डाइरेक्ट त्यसैमाथि आक्रमण गरेर अपराध गरिन्छ।
दोस्रो भनेको जुन परम्परागत अपराधहरू हुन्छ त्यही अपराधमा पनि यसको दुरुपयोग भन्नाले धेरै देखिएको सामाजिक सञ्जालहरूमा विभिन्न किसिमका मेसेजहरू पठाउने अथवा कतिपय अवस्थामा के भन्छन् फोटो भिडियोहरू टेक्स्टहरू एकदमै अश्लील किसिमका अथवा समाजमा नपच्ने किसिमका अपाच्य किसिमका गतिविधिहरू गर्दाखेरि त्यो पनि चाहिँ अब साइबर अपराध अन्तर्गत जोडिन्छ अथवा यो दुइटै पनि हुनसक्छ, एज ए टार्गेट पनि अर एज ए टुल्स पनि। व्यक्तिगत रूपमा जुन साइबर इनेबलमा अहिले सबभन्दा चाहिँ बढी देखिएको भन्छ IT related financial अपराध हो। त्यो भनेको प्रलोभनमा परेर नै हो। भनेपछि आफू थोरै सजग भइयो भने त्यसबाट जोगिन सक्ने त्यो त्यसमा पढ्दै पढिँदैन। लट्री पऱ्यो भन्छ, कतै न चिट्ठा किनेको छ न कतै केहीसँग रिलेट हुन्छ, कसरी लट्री पर्छ। यहाँलाई बोनस परेको छ, यहाँको ओटिपी चाहिँ हिजो मात्रै पनि एकजनाले सर मैले त ओटिपी पनि दिएँ, त्यसपछि मेरो ब्याङ्कबाट हुरुरु सबै पैसा गयो सर। हो उहाँले अब ओटिपी भनेको पासवर्ड भनेको क्रेडेन्सियलहरू उहाँले दिइसकेपछि त घरको चाबी नै दिएर पठाए जस्तो हो नि त। भनेपछि त्यो कुराहरू व्यक्तिगत कुराहरू अरूलाई सेयर गर्नु हुँदैन भन्ने कुरा थोरै ध्यान चाहिँ दिनैपर्छ। इन्डस्ट्रिजको उसमा अथवा बिजनेसको उसमा अब अहिले धेरै देखिएको भन्दा सामाजिक सञ्जालमा पेजहरू पनि ह्याक हुन सक्ने अवस्था चाहिँ अलिकति केसेस बढिया देखिन्छ। त्यो भनेको हामीले राख्ने हाम्रो सामाजिक सञ्जालका पेज होला, प्रोफाइलहरू होला, तिनीहरूमा चाहिँ कम्तीमा टु फ्याक्टर अथेन्टिकेसनहरू राख्यौँ भने अर्कोले कतैबाट त्यसमा पेनिट्रेट गर्न खोज्यो भने हामीलाई चाहिँ मेसेज आउँछ फलानु ठाउँबाट यसरी चाहिँ कसैले इन्क्रोचमेन्ट गर्दैछ है भन्ने कुराहरू, र त्यति सजिलै चाहिँ ह्याक हुन सक्दैन। पासवर्डहरू पनि अलिकति स्ट्रङ पासवर्डहरू राख्नुपर्छ। अब त्योभन्दा नि अलिकति अब डेटा सेन्टरकै कुराहरूमा चाहिँ अब टेक्निकल सेक्युरिटीका विभिन्न लेयरहरू हुन्छ, त्यो लेयरहरू 24/7 अब के भन्छ त्यसलाई सर्भिलेन्स गर्ने कुराहरू, कुनै घटना घटिहाल्यो भने त्यसलाई तत्काल कसरी रिकभरी गर्न सकिन्छ, कसरी बिजनेस कन्टिन्यू गर्न सकिन्छ, यी कुराहरूलाई चाहिँ ध्यान दिएर गरियो भने अलिकति घटाउन सकिन्छ। र यसमा साइबर अपराधमा सबभन्दा मुख्य कुरा अवेरनेस नै हो। आफू सेल्फ अवेर चाहिँ हुनैपर्छ। सेल्फ अवेर भएन भने 90% केसेसहरूलाई चाहिँ के भन्छ नियन्त्रण गर्न सकिन्छ।
युट्युबमा समाजलाई खलल पुर्याउने खालका समाचार सम्प्रेषण गर्ने समूह पनि बढ्दो छ। वेबसाइट ह्याक गर्ने र अनलाइन ब्याङ्किङमा अनअथोराइज एक्सेस गर्ने जस्ता साइबर अपराधहरू नेपालमा हुने गरेका छन्, जसका कारण सामाजिक सञ्जाल नियन्त्रण गर्नमै चुनौतीपूर्ण देखिएको छ। थप प्रसङ्गसहित तपाईँलाई न्युज इनसाइटमा पुनः जोड्नेछौँ। तपाईँलाई न्युज इनसाइटमा पुनः जोड्छौँ। पछिल्लो समय साइबर ब्युरोले गर्ने अनुसन्धान र चलाइएका मुद्दा भने कमजोर हुने गरेको पाइएको छ। साइबर क्राइमको अनुसन्धान आफैमा चुनौतीपूर्ण त छँदैछ, तर प्रहरीले सामाजिक सञ्जालसँग जोडिएका विषयलाई साइबर क्राइममै राखेर अनुसन्धान गर्दा अपराधीले उन्मुक्ति पाउने गरेको साइबर विज्ञको भनाइ छ।
पछिल्लो समय सूचना र प्रविधिको बढ्दो प्रयोगसँगै नयाँ किसिमका अपराधका घटनाहरू बढ्दै गएका छन् र त्यही मध्येको एक हो साइबर क्राइम। इन्टरनेटको प्रयोग गरी मान्छेको चरित्र हत्या, हिंसात्मक कार्यलाई दुरुत्साहन, अर्काका पहिचान अनधिकृत रूपमा प्रयोग, गाली गलौज र साइबर बुलिङ जस्ता गतिविधिलाई नेपालको कानुनले साइबर अपराध मानेको छ। तर पछिल्लो समय नेपाल प्रहरीले सामाजिक सञ्जाल दुरुपयोग गरेर अपराध गर्नेलाई पनि साइबर अपराध मानेरै मुद्दा चलाउँदा कठिनाई उत्पन्न भएको छ। साइबर कानुन विज्ञहरूको भनाइलाई मान्ने हो भने नेपालमा साइबर अपराध अनुसन्धानको क्षेत्रमा दक्ष जनशक्तिको निकै नै कमी छ। यतिसम्म कि प्रहरीले साइबर अपराधको मुद्दा पहिचान नै गर्न नसकेको विज्ञको ठम्याइ छ। साइबर अपराधको अनुसन्धानमा कम्प्युटर र इन्टरनेटबाट जोडिएको विषय भन्दै प्रहरीले साइबर क्राइम अन्तर्गत नै अनुसन्धान गर्नु गलत अभ्यास भएको विज्ञहरूको भनाइ छ।
हाम्रो कन्टेक्स्टमा चाहिँ हाम्रो बुझाइ के रह्यो भने यो सोसियल मिडियालाई मिसयुज गरेको वा एब्युज गरेको कुराहरू साइबर क्राइम हो भन्ने बुझियो। वास्तवमा त्यो चाहिँ होइन। सोसियल मिडियामा गरेको एब्युजलाई हामीले के गर्नु पर्थ्यो भने गाली बेइज्जती वा डिफामेसनमा जानु पर्थ्यो, प्रिन्सिपल्ली जुरिस्प्रुडेन्सियल्ली त्यही हो। तर हामी कहाँ अहिलेको उसमा के भइरहेछ भने हिजो आज चाहिँ यो हामी यहाँ यो प्योर साइबर क्राइमका कुराहरू जस्तो ह्याकिङका कुराहरू, ती कुराहरूमा चाहिँ हामी अलिकति कम कन्सन्ट्रेट भएका छौँ। हाम्रो अब साइबर हाम्रो चाहिँ डेटा सेन्टरमै एट्याक भइरहेको छ, साइबर एट्याकहरू भएको छ, त्यस्तोमा चाहिँ हामी मुद्दा चलाउन सकेका छैनौँ, इन्भेस्टिगेसन गर्न सकेका छैनौँ। हामी के गर्छौँ भने इन्डिभिजुअल अकाउन्ट युजरको सोसियल मिडियाबाट भएका कुनै एक्टिभिटिजहरूलाई चाहिँ हामी साइबर क्राइममा चाहिँ मुद्दा चलाउने अवस्थाहरू छ। त्यो गर्दा हामीसँग अहिले यो हामीसँग त्यसको स्पेसिफिक कानुन पनि छैन। अनि त्यो अहिले विद्युतीय कारोबार ऐन भन्ने छ, त्यो अर्कै प्रयोजनका लागि बनेको हो। हामी त्यो लगाउँछौँ, त्यसको स्पेसिफिक 45, 46, 47 दफाहरू छ, हामी त्यो लगाउँछौँ। एउटा डिजिटल फरेन्सिक ल्याब पनि नेपाल प्रहरीको छ, त्यो त्यही इफेक्टिभ छैन, उहाँहरूसँग त्यो खालको इक्विपमेन्टहरू पनि छैन, त्यो खालको टेक्नोलोजीहरू पनि छैन पर्याप्त मात्रामा।
अनि मैले आफैले मुद्दा हेर्दा पनि, काठमाडौँ जिल्ला अदालतमा मुद्दा हेर्दाखेरि पनि मैले के देखेँ भने त्यो उहाँहरूको कमजोरी पाएँ। र हामीसँग अहिले चाहिँ यो साइबर क्राइमको छुट्टै एक्ट ऐन नै छैन। ऐन नभएको हुनाले हामीले यो विद्युतीय कारोबार ऐन लगाएर सामान्य कारवाही गरेका छौँ। खालि त्यसको उद्देश्य कस्तो भएको छ भने 25 दिनसम्म हिरासतमा राखेर थुनिदिने अनि त्यसपछि पछि लास्टमा गएर सफाइ पाउने वा एकदम मिनिमम सजाय हुने अवस्थाहरू छ।
नेपालमा साइबर अपराधका घटनाको अनुसन्धान र कारवाही विद्युतीय कारोबार ऐन 2063 अन्तर्गत हुने गर्दछ। देशको सबै ठाउँमा भएको साइबर अपराधसँग सम्बन्धित हेर्ने एकमात्र अदालत काठमाडौँ जिल्ला अदालत हो। साइबर अपराधको घटना धेरै भए पनि कानुन बमोजिमको सजाय भने कमैले पाउने गरेको देखिन्छ।
अनि अहिले चाहिँ के भएको छ भने जस्तो 2022 को जनवरीसम्मको डेटा हेर्दाखेरि हामीसँग कस्तो थियो भने यो 2000 चाहिँ 6मा आएको एक्ट छ। हामीसँग कति कस्तो थियो भने जम्मा 500-600 मुद्दाहरू मात्रै काठमाडौँ डिस्ट्रिक्ट कोर्टले डिस्पोज गरेको अवस्था थियो। मेरो रिसर्चमा मैले त्यसलाई बेस्ट गराएको थिएँ, मेरो रिसर्चमा त्यो कुरा डेटाहरू आएको थियो। भइसकेपछि अहिले के भयो भने काठमाडौँ जिल्ला अदालतले मात्रै हेर्ने भएको हुँदा बाँकी चाहिँ 76 जिल्लाको त त्यो आउँदैन। 76 भन्दा पनि काठमाडौँमा 3टा जिल्लालाई मानौँ, मान्दाखेरि 73-74 जिल्लाको त वास्तवमा 74 जिल्लाको त आउँदैन। अनि त्यो किन आउँदैन भने उहाँहरूलाई चाहिँ अनुसन्धान गर्नलाई हामीले काठमाडौँ कन्सन्ट्रेट गर्नलाई गाह्रो भएको छ। त्यसो गर्दा साइबर क्राइमका मुद्दाहरू अन्य मुद्दामा अब त्यसलाई इग्नोर गरिने, अन्य मुद्दामा पुलिसले त्यसलाई डाइभर्ट गर्ने कुराहरू चलेको छ। तर वास्तवमा भन्ने हो भने यो हाम्रो अहिलेको अनुसन्धान गर्ने र चाहिँ अदालतले मुद्दा हेर्ने क्षेत्राधिकारको कारणले गर्दा अझ कमी आएको हो। यो चाहिँ एकदमै धेरै मात्रामा बढ्ने अवस्था देखिन्छ क्षेत्राधिकार बढाउने हो भने। प्रहरीमा जस्तो साइबर ब्युरो छ, अनि के आइटीको इन्जिनियरहरू केही त्यहाँ हुनुहुन्छ, उहाँहरू आइटीको एक्सपर्ट हो, साइबर क्राइमको एक्सपर्ट होइन। अनि आइटीको चाहिँ पर्सनलहरू भएको कारणले गर्दा उहाँहरू आइटीको केही नलेज राख्नुहुन्छ केही मान्छेहरू। तर प्रहरीको अनुसन्धान गर्ने पनि के छ भने स्पेसिफिक चाहिँ IT जानेको र प्रहरीको एउटा विङ छैन। त्यो नभइसकेपछि उनीहरूले के गर्नु, जेनरल प्रहरीले नै इन्भेस्टिगेसन गर्ने। अनि त्यसपछि के हो, सरकारी वकिल जसले अभियोजन गर्नुहुन्छ उहाँहरू पनि आइटीको एक्सपर्टहरू, IT पढेको त्यो जानेकोहरू, स्पेसिफिक म्यान पावरलाई त्यहाँ खटाइदिई डिप्लोय गरिँदैन। र मुद्दा हेर्ने जजहरूमा पनि के छ भने साइबर क्राइमको एक्सपर्टहरू जो त्यसको त्यो जानेको हुनुहुन्छ, त्यो अध्ययन गरेको हुनुहुन्छ, उहाँहरू हुनुहुन्न। त्यो कारणले गर्दा यो विषय चाहिँ के भएको छ भने एकदम टेक्निकल र स्पेसल विषय भएको छ। अनि मुद्दा हेर्ने, अनुसन्धान गर्ने, अभियोजन गर्ने, मुद्दा हेर्ने चाहिँ के भन्छ जेनरलिस्टहरूले हेर्ने भएको छ। अनि त्यसले गर्दा यसको चाहिँ जुन मकसद छ त्यो ऐनको मकसद साइबर क्राइमलाई मुद्दा जसरी हेरिनु पर्थ्यो, जसरी अनुसन्धान गरिनु पर्थ्यो, जसरी अभियोजन गरिनु पर्थ्यो, जसरी मुद्दा किनारा गरिनु पर्थ्यो, अदालतबाट मुद्दा हेर्नु पर्थ्यो, तिनटै पार्टमा हामी एकदमै कमजोर।
के हो साइबर क्राइम? इन्टरनेटबाट हुने अपराध साइबर क्राइम हो। यो कम्प्युटर उपकरण वा प्रणालीको दुरुपयोग गरी हुने विशिष्ट प्रकृतिको अपराध हो। यसलाई भौतिक, सांस्कृतिक र प्राकृतिक सीमाविहीन अपराध समेत मानिन्छ, जहाँ अपराधीहरूले अज्ञात स्थलबाट इन्टरनेटको फाइदा उठाई सहज रूपमा विभिन्न आपराधिक क्रियाकलापहरू गरिरहेका हुन्छन्। साइबर क्राइम उच्च प्रविधियुक्त हुन्छ। साइबर क्राइम अन्तर्गत खास गरी hacking, spam email, phishing, online scam, जालसाजी, अनलाइन कारोबारमा हुने ठगी, identity theft, cyber bullying, computer प्रणालीमा आक्रमण एवं गैरकानुनी वा निषेधित अनलाइन विषयवस्तुहरू आउने गर्दछन्। व्यक्ति विरुद्ध हुने साइबर अपराधमा इमेल हैरानी, साइबर स्टाल्किङ, अश्लील सामग्री, गाली बेइज्जती, ह्याकिङ, क्र्याकिङ, इमेल ठगी, एसएमएस ठगी, कार्डिङ ठगी एवं धोकेबाजी, चाइल्ड पोर्नोग्राफी र धम्कीद्वारा कुटपिट आदि पर्दछन्। बौद्धिक सम्पत्ति सम्बन्धी अपराध, cyber squatting, cyber vandalism, computer system hacking, virus पठाउने, साइबर ट्रेसपास, इन्टरनेट मार्फत चोरी जस्ता अपराधहरू व्यक्तिगत सम्पत्ति विरुद्धका साइबर क्राइममा पर्न आउँछन्। सरकार विरुद्धका साइबर अपराधमा cyber terrorism, cyber warfare, pirated software वितरण, अनधिकृत सूचनाको भण्डारहरू हुन्। त्यसैगरी समाज विरुद्ध हुने साइबर अपराधमा चाइल्ड पोर्नोग्राफी, साइबर ट्राफिकिङ, आर्थिक अपराध र कृत्य जस्ता अपराधहरू पर्दछन्। अनुसन्धान अधिकारीको क्षमता र मुद्दाको पहिचानमै समस्या आएका कारण कतिपय मुद्दाहरू भने विद्युतीय अपराध सम्बन्धी ऐनको गलत अभ्यासमा समेत परेको देखिएको विज्ञहरूको भनाइ छ।
नेपालमा प्रहरीले साइबर अपराधको नियमनका लागि विद्युतीय कारोबार ऐन 2063 को प्रयोग गर्दै आएको छ। उक्त ऐनको दफा 47मा नेपालमा हुने साइबर अपराध रोक्न सबैभन्दा बढी प्रयोग हुने र सबैभन्दा बढी विवादित दफा हो। सबै किसिमका साइबर अपराध यसले समेट्न नसक्ने र यसको परिभाषाभन्दा बाहिरका अपराधमा पनि यही ऐन आकर्षित गरिँदा यो विवादित बनेको हो। त्यतिबेला फेसबुक, ट्विटर, भाइबर जस्ता सामाजिक सञ्जालको अवधारणा आइसकेको थिएन।
थप प्रसङ्गसहित तपाईँलाई न्युज इन्साइटमा पुनः जोड्नेछौँ। तपाईँलाई न्युज इन्साइटमा पुनः जोड्छौँ। नेपालमा बेला बेला सरकारी वेबसाइट नै ह्याक हुने गरेको छ। केही समय अघि सरकारले सञ्चालन गर्दै आएको डाटा सेन्टरमा आक्रमण हुँदा अध्यागमन विभागको काम समेत ठप्प भएको थियो। अझै पनि बारम्बार ह्याकरले नेपालको डाटा सेन्टरमा आक्रमण गरिरहेको छ। अब भने बल्ल सरकारले राष्ट्रिय सुरक्षा नीति ल्याउने तयारी गरेको छ। सूचना तथा सञ्चार प्रविधि प्रणालीमाथिको आक्रमणको जोखिम दिनानुदिन बढ्दै गइरहेको छ। यसैगरी साइबर सुरक्षा सम्बन्धी चुनौती पनि थपिँदै गइरहेका बेला सरकार राष्ट्रिय साइबर सुरक्षा नीतिको तयारीमा लागेको छ। साइबर आक्रमणबाट हुन सक्ने क्षति न्यूनीकरण र भविष्यमा हुन सक्ने साइबर आक्रमणबाट सुरक्षित रहन सरकारले साइबर सुरक्षा नीति ल्याउन लागेको हो। त्यसका लागि सरकारले राष्ट्रिय साइबर सुरक्षा नीति 2080 को मस्यौदा समेत तयार पारिसकेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले तयार गरेको साइबर सुरक्षा नीतिको मस्यौदा सार्वजनिक गर्दै सुझाव समेत माग गरेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले तयार पारेको राष्ट्रिय सुरक्षा नीति 2080 को मस्यौदामाथि 7 दिनभित्र सुझाव दिन आग्रह गरेको छ। सरकारले तयार पारेको साइबर सुरक्षा नीतिको मस्यौदामा जनशक्ति र पूर्वाधारको अभावलाई साइबर सुरक्षाको प्रमुख चुनौती तथा समस्याका रूपमा औल्याइएको छ। मस्यौदामा साइबर आक्रमणको जोखिम न्यूनीकरणका लागि नीतिगत र संरचनागत व्यवस्था नहुनु, साइबर सुरक्षाको क्षेत्रमा जनशक्तिको अभाव, साइबर सुरक्षा सम्बन्धी पूर्वाधारको कमी, साइबर सुरक्षा सम्बन्धी सचेतनाको कमी र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा समन्वय अभावलाई समस्याका रूपमा औल्याइएको छ। मस्यौदामा विश्वव्यापी साइबर सूचाङ्कमा हालको 44.99 अङ्कलाई आगामी 5 वर्षभित्र 60%, 10 वर्षभित्र 70% र 15 वर्षभित्र 80% पुर्याउने लक्ष्य राखेको छ। त्यसका लागि रणनीति र कार्यनीति बनाइने मस्यौदामा उल्लेख छ। साइबर सुरक्षा सम्बन्धी दक्ष जनशक्ति उत्पादन र क्षमता विकास गर्दै सुरक्षित साइबर स्पेस निर्माणका लागि सार्वजनिक निकाय तथा निजी क्षेत्र बीच समन्वय एवं सहकार्य गर्ने र सफ्टवेयर विकासकर्ता एवं आपूर्तिकर्तालाई जिम्मेवार बनाउने योजना नीतिमा छ।
अब नीति भनेको तपाईँहरूलाई भन्दा पोलिसी भनेको कानुन होइन, कानुनको पूर्वाधार मात्रै हामीले पोलिसीलाई मान्छौँ। अब साइबर सुरक्षा नीति सरकारले बनाउन भन्दा पनि अब अहिले त हामीलाई कानुनै ल्याउन एकदमै ढिलो भइसकेको छ। र त जुन तपाईँले साइबर जुन केन्द्र स्थापना गर्ने भन्नुभयो त्यो केन्द्र चाहिँ ऐनमै त्यो ल्याउनु पर्ने अवस्था छ। हिजो विद्युत यो IT act चाहिँ पार्लियामेन्टमा अघिल्लो पार्लियामेन्टमा विचाराधीन पनि थियो, अनि त्यो पनि विविध कारणले गर्दा त्यो ऐन पनि आउन सकेन र त्यो ऐन पनि पर्याप्त थिएन। अहिले हामीसँग कस्तो छ भने ड्राफ्टिङको लेभल फेजमै, हामी ड्राफ्टिङको फेजमै हामीसँग एक्सपर्टको कमी रह्यो। हामी के गर्छौँ भने आइटीको इन्जिनियरलाई के गर्छौँ भने सर्टेन कुराहरू भन्छौँ, उहाँहरू साइबर क्राइमको एक्सपर्ट होइन। अनि कानुन मन्त्रालयको जुन तर्जुमा शाखाको मान्छेहरू जो ड्राफ्ट गर्नुहुन्छ उहाँहरूलाई ड्राफ्टिङ प्रिन्सिपल मात्रै आउँछ, साइबर क्राइमको कन्टेन्टहरू आउँदैन। अनि जजहरूले मुद्दा हेर्नुहुन्छ, सरकारी वकिलहरूले मुद्दा अभियोजन गर्नुहुन्छ, प्रहरीले गर्नुहुन्छ, उनीहरूको इन्भल्भमेन्ट हुँदैन। अनि त्यो कारणले गर्दा यो एउटा केन्द्र खोलिन्छ, तर हामीसँग जब हामी एक्सपर्ट हुँदैनौँ, हामी पर्सनलहरू अनुसन्धान अभियोजन र मुद्दा हेर्ने एक्सपर्टहरू हुँदैनौँ र हामीसँग कानुन हुँदैन। अनि हामीसँग के हुन्छ भने कतिपय अब हामीले सोसियल मिडियालाई यसमा इन्क्लुड गऱ्यौँ भने त सोसियल मिडियाहरू हामीसँग रजिस्टर पनि छैनन्, अनि त्यसको सर्भर पनि हामीसँग छैन। त्यो नभइसकेपछि त त्यसलाई हामी केही गर्नै सक्दैनौँ। अनि हामी के गर्छौँ भने सामान्य रूपमा गलत ऐन लगाएर थुनिदिने र अनि त्यसपछि त्यो मान्छेलाई एउटा उसको सिभिल लिबर्टी कर्टेल गर्ने भन्दा हामीले केही पनि उपायहरू सक्दैनौँ। त्यो भएर सबभन्दा पहिला सोसियल मिडियालाई चाहिँ साइबर क्राइमभित्र इन्क्लुड गर्ने कि नगर्ने भन्ने नेसनल राष्ट्रको पोलिसीहरू एकदम क्लियर हुनुपर्छ। त्यसपछि त्यो यद्यपि हुनु हुँदैन, तैपनि अब त्यो कानुन राज्यले चाहन्छ भने त फेरि त्यो एउटा जुरिस्प्रुडेन्सको प्रिन्सिपल विरुद्धै पनि चाहन्छ भने त त्यो गर्न सक्यो। त्यो गरेपछि सबै कुराको समाधान भनेको हामीले स्पेसिफिक ऐन बनाउने र हाम्रो चाहिँ अहिले इन्टरनेटको सेटेलाइटहरू हामीले एकदम अविलम्ब सबै खर्च कटाएर त्यो चाहिँ हामीले इस्टाब्लिस गर्नु मलाई जरुरी लाग्छ।
साइबर सुरक्षा सम्बन्धी अन्तर्राष्ट्रिय अभ्यास समेतमा आधारमा न्यूनतम प्राविधिक मापदण्ड निर्माण, साइबर सुरक्षा परीक्षणको मापदण्ड र परीक्षकको योग्यता निर्धारण, विभिन्न उत्पादन वा सेवाहरूबीच अन्तर सञ्चालन र डाटा आदान प्रदानलाई सहज बनाउन खुला मापदण्डको प्रयोगलाई प्रोत्साहन गर्ने नीतिको मस्यौदामा भनिएको छ। यस्तै सूचनाको हक, गोपनीयताको हक लगायतका मौलिक अधिकारहरूको संरक्षणका सन्दर्भमा क्षेत्रीय एवं अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप कानुनी तथा नीतिगत व्यवस्था गर्ने, सूचना प्रविधिको माध्यमबाट सिर्जना हुने बौद्धिक सम्पत्ति तथा प्रतिलिपि अधिकार संरक्षणको लागि सम्बन्धित कानुनमा संशोधन र एकीकरण गर्ने प्रस्ताव नीतिमा छ। सूचना तथा सञ्चार प्रविधिको विकास र व्यापकतासँगै यसको सुरक्षा चुनौती विश्वको प्रमुख चासोको विषय बन्दै गएका बेला राष्ट्रिय साइबर सुरक्षा केन्द्र खोल्ने विषय नीतिमा समेटिएको हो। साइबर सुरक्षा सम्बन्धी अनुसन्धान तथा विकास, साइबर सुरक्षा प्रबन्धन, जनचेतना अभिवृद्धि गर्ने काम साइबर सुरक्षा केन्द्रले गर्नेछ। नीति कार्यान्वयनका लागि गठन हुने निकायहरू: सञ्चार तथा सूचना प्रविधि मन्त्रीको अध्यक्षतामा निर्देशक समिति, सञ्चार सचिवको अध्यक्षतामा समन्वय वा सहजीकरण समिति, सञ्चार सहसचिव संयोजकत्वमा राष्ट्रिय साइबर सुरक्षा रणनीतिक कार्य समूह, विज्ञ प्रतिनिधि हुने गरी नेपाल सूचना प्रविधि आकस्मिक सहायता समूह र महिला तथा बालबालिका सुरक्षा कार्य समूह। साइबर सुरक्षा नीतिको लक्ष्य प्राप्तिको राष्ट्रिय एवं अन्तर्राष्ट्रिय स्रोत एवं साधनको परिचालन गरिने र कार्यान्वयनका लागि आवश्यक कानुनहरू निर्माण एवं विद्यमान कानुनहरूको पुनरावलोकन गरिने मस्यौदामा उल्लेख छ। साथै नीति कार्यान्वयन गर्ने मुख्य जिम्मेवारी राष्ट्रिय समन्वय तथा सहजीकरण समितिको हुनेछ। हाल विद्युतीय कारोबार ऐन 2063 तथा विद्युतीय कारोबार नियमावली 2064 कार्यान्वयनमा छन्, जस अन्तर्गत नै साइबर अपराधका मुद्दाको अनुसन्धान एवं कारबाही गर्ने गरिएको छ। नेपालमा हालसम्म साइबर अपराध सम्बन्धी छुट्टै कानुन छैन। विगतमा हुने गरेका अपराधहरूमध्ये कैयौँ गुणा जोखिमपूर्ण भएर साइबर अपराध बढिरहँदा पनि यस सम्बन्धी कानुन नहुनु निकै दुःखद हो। साइबर क्राइमको अनुसन्धान गर्नको लागि साइबर ब्युरो छ, जहाँ दैनिक उजुरीको चाङ छ, तर हाइटेक प्रविधि नहुँदा साइबर ब्युरो आफैमा अनुसन्धानमा पछि छ। अहिले सरकारले ल्याउन लागेको राष्ट्रिय साइबर सुरक्षा नीतिमा साइबर अपराधको पाटोलाई समेत समेट्न आवश्यक छ। हवस् त आजलाई यति नै। हामी निरन्तर न्युजमा जोडिरहनेछौँ। नमस्ते।